मटर, धनियाँ टिपेर ल्याए। चाउमिन टुक्रा टुक्रा भएर
बाजे।
सपिङ बेबीको लागि आएको छ। लासो फुल्ला नमस्ते, welcome back to my Kabita Tamang Rai Kabita YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथ आजको नयाँ दिन नयाँ भिडियो चाहिँ मैले सुरु गरिराखेको छु साथीहरू। अनि अहिले चाहिँ म चाहिँ चामल केलाउँदैछु साथीहरू। अनि हजुरहरू के गर्नुहुँदैछ? मेरो चाहिँ यस्तै दिनचर्या बितिरहेको छ। आजको मेरो काम भनेकै चामल केलाउने यस्तै यस्तै छ साथीहरू। चामल केलाउने भन्नाले हाम्रो चाहिँ सानो राइस मिल छ, त्यसमा चाहिँ अलिक बियाँ झर्छ साथीहरू। यस्तो धान यस्तो केलाउनु पर्ने हुन्छ अनि अलिअलि भुस निकाल्नु पर्ने हुन्छ। यस्तै हो साथीहरू। ठुलो मिलमा चाहिँ झर्दैन, हाम्रोमा चाहिँ अलिअलि बियाँ झर्छ अनि केलाएर राख्नुपर्ने काम छ। आज चाहिँ मेरो चामलमा भएको धानलाई निकालेर यसरी फाल्दैछु साथीहरू म चाहिँ। अब यसमा भएको भुस अलिअलि निकाल्नुपर्ने हुन्छ। नाङ्लो चलाउनु पनि त्यति पाएको हुँदैन। यस्तै घरायसी काम गर्दै दिन बित्दैछ साथीहरू। हजुरहरू के के गर्नुहुँदैछ? अनि पुसको मामुहरूलाई कतिको गाह्रो हुँदैछ? म चाहिँ चामल केलाउँदैछु, सासू मम्मी जाँड पकाउनु हुँदैछ अनि ससुरा बाबाहरू चाहिँ आज मलाबुङ खोलातिर माछा मार्न जानुभएको छ साथीहरू। सबैजना आफ्नो काममा हुनुहुन्छ। मैले त डेट आइसक्यो साथीहरू, हस्पिटल ब्याग पनि रेडी गरेको छुइनँ। अनलाइन सपिङ गरेको थिएँ हस्पिटल ब्याग। दिदी बजार जानुभएको छ, आज ल्याइदिनु हुँदै होला। धेरै सामान पनि किन्नु हुँदैन रहेछ साथीहरू, अहिले नै सबैले तयारी गरिसक्नुभयो। मैले त केही तयारी गरेको छुइनँ। डेट पनि नजिकै छ साथीहरू। एक्साइटेड पनि छु, अलिक डर डर पनि लाग्दैछ। यतिकै हो साथीहरू केलाउनु चाहिँ, यहाँभन्दा केलाउनु पर्दैन। कस्तो हावा चलेको।
यति बिहा झरेन, अस्ति त थोरै झरेछ। के भएर बिहा झर्छ हौ साथीहरू हाम्रो मिलमा चाहिँ? ठुल्ठुलो मिलतिर त झर्दैन त। म चाहिँ चामल पनि केलाइसकेँ साथीहरू। अब खाजा बनाउनलाई पानी बसाइराखेको छु। यहाँ बाजे, हाम्रो घरको बाजे, हाम्रो मम्मी चाहिँ यहाँ जाँड उठाउनु हुँदैछ। तोङमा हो कि जाँड अरे मम्मी? हो तोङमा कि जाँड अरे?
हौ जाँड हौ तोङमा अब पछि पकाउनुपर्छ होला हौ। तोङमा त खोइ मर्चा नै राम्रो छैन रहेछ, माउ लागिरहेको छ।
जाँड बिग्रिँदैन यस्तोले?
निस्किन्छ नि पकाएको कि पछि चाहिँ अलिक कोदोको चाहिँ यिनीहरू पकाउनुपर्छ होला हौ।
ए
तोङमा खाने हौ,
यहाँ नपाकेर अर्को फेरि बसाइराख्नु भएको छ हाम्रो मम्मीले चाहिँ।
नपाकेर त्यहाँ फेरि पकाएको।
देउसाली बाजे ठाडै उङ्नु थाल्नुभयो अहिले चाहिँ।
अर्को पालि चाहिँ तोङमा पकाएको फेरि मर्चा नै खोइ राम्रो छैन।
आमामा धुवा घारीले राम्रो। म चाहिँ यहाँ थुक्पा पकाउनुको लागि पानी बसाइरहेको छु। किनामा र आलु हुन्छ। अनि मन पर्दैन भनेको होइन तपाईँलाई?
यहाँमा दिएको तर
म चाहिँ मटर टिप्नु जाँदैछु साथीहरू।
पारेर ढुङ्गा ढुङ्गा छ भन्छु।
ढुङ्गै ढुङ्गा
ढुङ्गा रहेछ हाम्रो केटीले त हो त्यो पारेन छ भन्छु।
ए के लाउनु पर्छ होला।
केराले पकाएको
हाम्रो यहाँ चाहिँ केराउ रोप्नु भएको छ दिदीले।
मैले पकाएको भनेर भन्छु।
हरियो खोर्सानी त रहेछ त एक दुईवटा,
कहाँ हो र?
बाउ खोज्नु हुँदै थियो। मटर चाहिँ यत्तिको भएको छ हाम्रो चाहिँ। चाउमिनमा लगाउने मटर टिप्न आएको साथीहरू। म चाहिँ एकदम मिठो हुन्छ नि त चाउमिनमा मटर चाहिँ। हाम्रो धनियाँ पनि फुलिसकेछ। खुर्सानीको बिरुवा पनि उम्रिँदो रहेछ। बिरुवा धनियाँ जस्तो छ। यहाँ चाहिँ छ हाम्रो माछा पोखरी। माछा चाहिँ तर लुकिरहेको होला। यस्तो धमिलो न धमिलो देखिन्छ। ठुल्ठुलो चाहिँ छैन, मसिनो मात्र छ माछाहरू चाहिँ, तर अहिले लेउहरूले गरेर देखिएको छैन माछा चाहिँ। मटर धनियाँ टिपेर ल्याएँ। अब चाहिँ म थुक्पा पकाउँछु। थुक्पा होइन साथीहरू, चाउमिन। जिन्दगीमा कहिले नपकाएको जस्तै भयो थुक्पा पनि। हेर्नु न साथीहरू, टुक्रा टुक्रा चाउमिनै नराम्रो खालको परेछ थुक्पै। मैले चाहिँ एक लट पकाएर नि यहाँ राखेको छु साथीहरू। अनि फेरि बनाउँदैछु, एकदम सिम्पल तरिकाले बनाएको छु साथीहरू मैले चाहिँ गाउँले पारामा। यस्तै हो साथीहरू, कलरहरू लाउँदिनँ, बेसर लाउँछु त्यति नै। अब यहाँ अर्को लट बनाउन आँटेको साथीहरू। कहिले नपकाएको जस्तै भयो साथीहरू, थुक्पा नराम्रो पऱ्यो, सबै टुक्रा टुक्रा भयो। चाउमिन टुक्रा टुक्रा भएर चाहिँ चाउमिन पनि बाजेलाई दिनु पर्यो। कता जानुभयो हाम्रो बाजे? ए बाजे हेर्नु हुँदैछ मस्त डेमा आउनु भएको छ हाम्रो। जाउँ भात खाजा खानु, जाउँ।
अब
नखाने मन पर्दैन बाजे? आउनु खाजा खानु। रातै पर्यो हो साथीहरू, खाना पकाउँदा पकाउँदा।
यी आमाको रातभरि काम कहिले सकिँदैन। माछा त लिएछ त बाउले।
माछा?
हो, खाने माछा?
सबै माछा चाहिँ।
म चाहिँ खाना खाएर पनि रुममा आइसकेँ साथीहरू। बाबुहरूले माछा पनि ल्याउनु भएको छ। यो चाहिँ मेरै अनलाइन सपिङ बेबीको लागि आएको छ। रात परिसक्यो साथीहरू।